परदेशी जिन्दगी। हिजो थियो नयाँ साल नेपालको। नयाँ साल भर के गर्ने, बिहानै उठ्यो 4 बजे यहाँको नेपालको 6 बजेतिर काम गर्नु गइयो, 7 बजे आइयो रुममा, नेपालको 10 बजे 9:30 बजेतिर आइयो, खाना पकाइयो, खाइयो। अहिले अब यस्तै हो मेरो चाहिँ नयाँ साल। बिदेशमा पैसा धेरै डलर हुन्छ, कमाइ हुन्छ भन्छन् नि, मान्छेको पीडा र आँसु र पसिना कसैले देख्दैनन्। तपाईहरूलाई कस्तो लाग्छ यो मेरो उठाएको टपिक? तपाईहरू नेपालमा चाहे सुख होस् चाहे दुःख होस्, नयाँ साल त आफ्नो फ्यामिलीहरूसँग मनाउनु भयो नि, आफ्नो देशमा मनाउनु भयो नि। हामी परदेशी जिन्दगी, न घर न डेरा, दिनै पछि अरूको भनाइ र समयको अभाव, न निन्द्रा न तातो भात, समस्याले घेरिएको हुन्छ। तर यी पीडाहरू कसले देख्छ, कसले बुझ्छ? न परिवारले बुझ्छ, न आफन्तले बुझ्छ, न पराईले बुझ्छ, न देशको नेताहरूले बुझ्छ। गाह्रो छ नेपालमा बसेर विभिन्न खालको हैन सुख दुःखहरूसँग रमाउँदै डाँडा उकाली ओह्राली हिँडेका ती बाटाहरू तपाईहरूले हिँड्नु हुँदैछ। हामी त बिदेशमा छौँ, बिहानै उठ्यो, आँखा मिच्दै विदेशलाई काममा लाग्यो, फर्केर आयो झिसमिसमा हतार हतार लुगा फुकालेर किचनतिर भान्सा कोठातिर गयो, पकायो खायो, त्यसपछि 11 बज्छ त्यहाँदेखि सुतिन्छ, अनि 4 बज्छ, अनि त्यसपछि मोबाइलको अलार्म बज्छ, उठ्यो, हातमुख धुयो, फेरि लुगा लगायो, कुदो बासी भात लिएर। यस्तो मनाइयो बिदेशमा र यस्तो हुन्छ बिदेशमा। हे हजुर, तपाईहरूले कसरी मनाउनु भयो नयाँ साल 2082 साल कसरी मनाउनु भयो? सुखमय दुःखमय यो बीचमा तपाईहरूले आज धेरै कुरा, कसैको सुनमाथि सुगन्ध भयो होला, कसैको पीडै पीडा भयो होला, कसैको क्षति भयो होला, कोही जार रक्सी खाएर पल्टे होलान्, लडे होलान् एक आपसमा साथीभाइमा, होइन? त्यो पनि एक मजा हो। तर हामी बिदेशमा के हुन्छ, कामको काम, कामको काम, पसिनाको पसिना बगाउँदै हिँड्नुपर्ने विदेशी जिन्दगी यसरी मनाइयो। 82 साल 2082 साल आउँछ आउँछ भन्दाखेरि एक दिन पनि गयो। यसरी नै जिन्दगी चलाउनु पर्नेछ। तपाईहरूले राम्रोसँगले चलाउनुहोस्, हामी परदेशले आशीर्वाद दिनुहोस् है। हस् त, एभ्रिडे भिडियोको साथमा उपस्थित हुन्छु। सम्पूर्णलाई फेरि पनि पुनः आज पनि 2082 सालको शुभकामना व्यक्त गर्छु। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्ते, शुभ रहोस्।